मेरो बिहे नै भएको छैन होइन। छोराछोरीको लागि अब हुन्छ नि, छोराछोरीको लागि त घर दिनुपर्छ, बचाइदिनुपर्छ, एउटा घर त बनाइदिनुपर्छ भनौँ पनि मेरो बिहे नै भएको छैन होइन। त्यो खाना मात्र होइन, लाउन, अब बिहा गर्नु पऱ्यो भने त अब गरगहना पक्कै पनि दिनु पर्ला होइन। गरगहना पनि मलाई त थोरै पनि पुग्छ होला,
कति पुग्ला, कति कति चाहियो? औँलाहरू नै सानो छ होइन,
शिरदेखि पाउसम्मै पुग्छ होला है।
पुग्छ होला एउटा त पुग्छ। एकदम बजेटको बिहे हुन्छ।
तर के गर्ने, त्यही पनि ग्यारेन्टी होला किनेर लगाइदिनु त होला नि।
सुनै दिने खोज्ने नि, अब धेरै चाहिँदैन होइन।
अहिलेको जमाना यति महँगो छ है, महँगी छ। अब ऋण खोजेर बिहा के अरे सुन किन्दै भन्न त सकिँदैन, ऋणमा आफै पर्ने हो है। त्यही भएर कतै त्यही थोरै भए पनि ग्यारेन्टीवाला लगाइदिने भन्ने डर लागिरहेको छ।
लौ न लौ न।
युकेमा लाहुराहरू मन पराएनन् अथवा तपाईँले कुनै लाहुरासँग तपाईँले प्रेम गर्नु भएन, यस्तो कुराहरू धेरै अन्य मिडिया साथीहरूले पनि सोध्नुभयो। त्यो तपाईँ जसरी एउटा नसोचेको मलाई पाउनुभयो नि, त्यसरी नै धेरैजनाले त्यो नै भन्नुहुन्छ।
हजुर
अब भिडियोमा देख्दा धेरै ठुलो पनि देखिने अनि मोटो पनि देखिने भन्नुहुन्छ, तर म त्यस्तो मोटो छैन कि रियलीमा है।
हजुर।
बाटो र मुनि बाटो र माथि सर्पको काछोले निरजाले हो, सर्पको काछोले। झन् पर जाँदा झन् माया लाग्छ, झन् पर जाँदा झन् माया लाग्छ, नबजाउ बाँसुरी निरजाले हो, नबजाउ बाँसुरी। प्रस्ताव त नआउने होइन, आउँछ। एउटा जस्तो भए पनि केटी मान्छे हो, तर कहीँ न कतैबाट मन पराउने भेटिँदो रहेछ कि। भइहाल्छु भन्ने त सोचेको छैन सिस होइन अहिलेसम्म। तर अहिले त झनै छैन, किनभने त्यो धेरै न्युजहरू सुनिरहेको हुन्छु कि अब घरमा श्रीमती हुँदाहुँदै श्रीमानले अर्को बिहा गरेको अथवा अर्को गर्लफ्रेन्ड बनाएको, अथवा श्रीमती हुँदाहुँदै श्रीमानले अर्को, हरेक त्यो न्युजहरू, अब डिभोर्स होइन, हरेक कुराहरू कति बालबच्चा भएको हाम्रो धेरैजनाले डिभोर्स पनि गर्नुहुन्छ। अनि त्यस्तो न्युजहरू सुन्दा चाहिँ नै भन्ने लाग्छ कि।
मुनाजीलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा।
धन्यवाद छ शीर्ष हजुरलाई र सम्पूर्ण जति पनि देश विदेशबाट हेरिरहनु भएको छ सम्पूर्ण अडियन्सलाई नमस्ते अनि झोरले भन्न चाहन्छु।
हजुर, युकेको बसाइ कस्तो रह्यो र कहिले फर्किनु भयो नेपाल?
युकेको बसाइ एकदमै यादगार अनि रमाइलो, साथै धेरै माया अनि एक महिना भयो फर्केको चाहिँ।
एक महिना भयो है।
हजुर।
हजुर, अब युकेको बसाइ बसिराख्दाखेरि चाहिँ नेपाल कतिको मिस हुँदो रहेछ?
आफ्नो नेपाल हो, मिस त भइहाल्छ, तर आफ्नो काम त्यहाँ पनि त्यहाँ अब युके नै आएको छु जस्तो अलिकति त्यो त्यहाँको नेपाली जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्थ्यो, त्यति धेरै एकदमै नेपालै जाम नेपालै जाम भन्ने चाहिँ भएन, तर मिस चाहिँ कहिलेकाहीँ हुन्थ्यो।
हजुर हजुर, नेपालको के मिस हुन्छ धेरै युके जाँदाखेरि चाहिँ?
एउटा फ्यामिली अनि अर्को चाहिँ यो तातो पिरो के खाइरहेको त्यो चाहिँ धेरै याद हुने रहेछ।
हजुर।
अनि त्यहाँ चाहिँ अलिकति प्रायः जसो गुलियो चिजहरू बढी भएको हुनाले चाहिँ तातो पिरो पनि एकदम मिस भयो।
हजुर, त मुनाजीलाई चाहिँ आज मेरो पहिलो भेट हो होइन यो, होइन?
हजुर एकदमै।
अब अन्तर्वार्ताहरूमा त देखिरहेको, हजुरको गीतहरू सुनिरहेको, हजुरलाई भिडियोमा देखिरहेको होइन, आज रियलमा भेट्दाखेरि चाहिँ म पनि आज आश्चर्यचकित भएको छु क्या, कति राम्री होइन, कति क्युट हुनुहुँदो रहेछ क्या, डल जस्तै होइन। हजुरलाई अब आज त मैले यो अब भनौँ न एउटा कम्प्लिमेन्ट दिएको हजुरलाई होइन, रियलमा भेट्दाखेरि अरूहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
हजुर। त्यो तपाईँ जसरी एउटा नसोचेको मलाई पाउनुभयो नि, त्यसरी नै धेरैजनाले त्यो नै भन्नुहुन्छ।
हजुर
अब भिडियोमा देख्दा धेरै ठुलो पनि देखिने अनि मोटो पनि देखिने भन्नुहुन्छ, तर म त्यस्तो मोटो छैन कि रियलीमा है।
हजुर।
तपाईँले देखिहाल्नुभयो, धेरै जसोले यही नै भन्नुहुन्छ, रियलीमा चाहिँ फरक रहेछ भन्ने चाहिँ।
हजुर, त्यही त अब युकेमा हुँदाखेरि होइन हजुरले धेरै प्रोग्रामहरू पनि गर्नुभयो एकदमै होइन, आफ्नो साङ्गीतिक करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर।
फ्ल्यासब्याकमा जाउँ न अलिकति, मुनाजीलाई चाहिँ मुना भनेर कसरी चिनियो त?
यसको चाहिँ धेरै धेरै कुराहरू छ, धेरै लामो कुरा हुन्छ, अहिले हाम्रो समय पनि छैन त्यति धेरै। र सर्टकटमा भन्नुपर्दा त्यही नै हो, हिजोको दिनहरूमा एउटा सानो म फोटोबाट एउटा यस्तो खालको व्यक्ति रहेछ है भनेर यही काठमाडौँदेखि नै हाम्रो मिडिया, हाम्रो माधव पाण्डे उहाँ जानुभएको थियो। र उहाँले गर्दा नै र अन्य धेरैजना फ्यामिलीको सपोर्ट, धेरै कुराहरू छ भनौँ, एउटा सङ्घर्षको बाटो चाहिँ थियो, तर त्यति धेरै सङ्घर्ष दुःख त गरेर आएको होइन, एउटा मिडिया थ्रु नै आएको।
हजुर, त्यही त आफू यसरी आज होइन यो स्टेजसम्म आइपुग्छु भनेर कहिले सोच्नु भएको थियो कि थिएन?
नै छैन, थिएन, थिएन, थिएन।
है?
त्यो त मैले एउटा म्यानेजमेन्ट लिएर एउटा ब्याङ्कमा जागिर गर्छु भन्ने त्यो एम लिएर हिँडेको मान्छे, पढेको मान्छे होइन, त्यो नसोचेकै भयो त्यो भनौँ। यो जे आफूलाई लेखेको छ नि, जे कुरा त्यो गर्न लेखेको रहेछ त्यही गरिँदो रहेछ कि त्यो समयले त्यही नै पुऱ्याउँदो रहेछ भन्ने चाहिँ आज फिल हुन्छ मलाई चाहिँ।
हजुर
तर जे होस् खुसी छु यो पेसामा पनि।
हजुर, तपाईँको प्यारेन्ट्सहरूले चाहिँ के भन्नुहुन्छ? जस्तै अब यस्तो हुन्छ नि, अब एउटा हाइटकै कारणले होइन, अलिकति सानो भएकै कारणले चाहिँ कतिपयको हेपाइ पनि सुन्नुपर्छ क्या पहिला पहिला, केही पनि आफूलाई प्रुफ गर्न नसक्दाखेरि चाहिँ होइन।
हजुर।
अहिले त्यस्तो हेपाइहरू त पक्कै पनि मुख बन्दै भएको छ होला।
त्यो अब यस्तो हुन्छ, त्यो अलिकति सबै मान्छेहरूको सोच एउटै हुँदैन, सबै मान्छेहरूले हेर्ने नजर एउटै हुँदैन, फरक फरक व्यक्तिको फरक फरक विचार, फरक फरक दृष्टिकोण हुन्छ।
हजुर।
त्यो कारणले त्यसमा नराम्रो पनि मान्दैन म, it's okay भन्ने नै छु। तर अहिले चाहिँ धेरै जसोले एउटा कलाकार मुना मगर एउटा राम्रो गाउँछ अथवा राम्रो डान्स गर्छ भनेर नै चिन्नुहुन्छ, त्यो कुरामा एकदमै खुसी छु।
हजुर। हजुर, त्यही त अब युकेमा चाहिँ होइन पर्फर्मेन्सहरू गरिराख्दाखेरि चाहिँ त्यहाँको अडियन्सले चाहिँ के भन्नु तपाईँलाई?
हजुर। सबैभन्दा पहिला चाहिँ मैले सम्झिनै पर्ने हुन्छ, यहाँ नेपालदेखि मलाई युकेको एउटा त्यो पाइला टेकाइदिन उनका लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। युएचएसबी शाखा परिवारलाई एकदमै यहाँदेखि आभारी छु उहाँहरूप्रति र त्यसभित्र रहेर पनि, त्यो संस्थाभित्र रहेर पनि मलाई एकदमै सपोर्ट गर्ने, मेरो कलालाई एउटा विश्वास गरेर उहाँले त्यहाँसम्म पुर्याउनको लागि आफ्नो तर्फबाट धेरै जिम्मेवारी वहन गर्नुभएको थियो। आदरणीय हाम्रो वीर दाजु, धेरै धेरै धन्यवाद छ। हाम्रो अध्यक्ष ऋषि राणा दाजु, त्यस्तै गरी कलाकारलाई अत्यन्तै माया गर्ने हाम्रो छवि पुन दिदी मैले यहीँबाट सम्झेको छु र हाम्रो धना दिदी, हाम्रो गणेश दाई, हाम्रो रुकाले दाईले पनि मलाई कति सपोर्ट गर्नुभयो त्यहाँ पुगिसकेपछि। त्यस्तै गरी हाम्रो ज्योति रजाली दिदी मलाई एकदमै केयर गर्नुहुन्थ्यो र अझै महत्त्वपूर्ण भन्नुपर्दा चाहिँ मैले छुट्याउनै नहुने हाम्रो जगमाया सुनर आन्टी, एकदमै धेरै धेरै आभारी छु। उहाँको गुण त मैले तिर्नै सक्दिनँ होला। यति धेरै माया दिएर मलाई छोरी बनाएर 5 महिना आफ्नो घरमा राख्नुभयो कि मलाई, अनि आफ्नो छोरी जस्तै आफ्नो एउटा परिवार पाएँ मैले त्यहाँ, यति धेरै माया पाएँ। सम्पूर्ण हाम्रो दाइ भाउजूहरूले यति धेरै बहिनी मानेर माया गरेर राख्नुभयो, एकदमै आभारी छु उहाँहरूप्रति पनि, हाम्रो आन्टी, हाम्रो दाइ भाउजूप्रति। र जति पनि म त्यहाँ गइसकेपछि मलाई मगर सङ्घ युके केन्द्रले पनि एकदमै ठुलो सपोर्ट गर्नुभयो, उहाँहरूप्रति पनि हृदयदेखि एकदम आभारी छु। र लगायत सबै सङ्घ संस्था, सबै समाज, सबै जिल्ला स्तरीय प्रोग्राम, नम्बरी प्रोग्रामहरूमा पनि म समावेश हुन पाएँ। सबै जति पनि मलाई जहाँ जहाँ ठाउँमा मलाई अवसर दिनुभयो, मलाई 6 महिना अवधिभर मलाई के छ कस्तो छ भनेर प्रोग्राम म्यानेज गरिदिने, मलाई केयर गरिदिने, मलाई भरपूर्ण माया दिएर राख्नुभयो। तपाईँहरू सबै युकेमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनालाई यहाँदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले।
हजुर, त्यही त अब पर्फर्मेन्स गरिराख्दाखेरि चाहिँ उताको अडियन्सले चाहिँ होइन कतिको इन्जोय गर्नुभयो, कस्तो हुँदो रहेछ माहौल युकेतिरको चाहिँ?
हजुर। त्यो त भन्नै नसकिने यति रमाइलो, सबैजना व्यक्तिहरू आफैमा रमाइलो हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै रमाइलो भयो।
हजुर, अविस्मरणीय क्षण के छ यति बेला सम्झिन लायकको युकेको?
सम्झिने लायक त्यही नै हो, एउटा त्यहाँको मलाई दिनुभएको माया, मलाई गर्नुभएको सम्मान, रेस्पेक्ट अनि मलाई गर्नुभएको केयर र मलाई जति पनि त्यहाँ बसुन्जेल सबैजनाले मलाई नजिकबाट निहालिदिनु भयो होइन, बुझिदिनु भयो, मुना यस्तो खालको व्यक्ति रहेछ है भनेर एउटा राम्रो सोच दिनुभयो। त्यही नै हो, म त्यही नै सम्झिन्छु त्यहाँको।
हजुर, यति बेला त मार्केटमा हल्ला छ नि, मुनाजीले युकेबाट 1 करोड पैसा लिएर आउनुभयो भनेर।
ओहो, तपाईँलाई के लाग्छ, ल्यायो कि ल्याएन होला जस्तो?
खोइ के भनौँ म अब।
त्यो पैसा भन्दा पनि मैले अमूल्य चिज कहिले पनि मैले नसकाउने, कसैलाई पनि दिन नमिल्ने अपार उहाँहरूको माया र सम्मान बोकेर आएको छु। र पैसा भन्ने कुरा होला नभएको होइन, भयो होला, तर त्यति नै भएन होला। तर पनि उहाँहरूले जुन मायाले मलाई त्यो उपहार दिनुभएको जुन रकम पक्कै पनि मेरो पछिका दिनहरूमा मलाई दुःख अथवा मलाई केही समस्या पर्दाखेरि केही हदसम्म मलाई सहज हुनेछ भन्ने आशा छ मलाई चाहिँ।
हजुर, अब सपना के छ त, अब बाँकी कुराहरू के छ तपाईँको?
बाँकी कुराहरू त अब त्यो सङ्घर्ष गर्दै जाने, जिन्दगी जिउँदै जाँदाखेरि कति कुराहरू थपिन्छ, कतिपय कुराहरू पुरा हुन्छ, कतिपय हुँदैन होइन। अब मेरो सपना त्यही नै हो, दर्शकहरूको माया पाऊँ, दर्शकहरूलाई अझै धेरै मैले आफ्नो तर्फबाट गीत सङ्गीतबाट केही योगदान गर्न सकूँ, केही राम्रो काम गर्न सकूँ, त्यही नै हो।
हजुर, अब काठमाडौँमा पनि छिटै घर हुँदैछ अरे मुनाजीको पनि भन्ने आइरहेछ कुरा।
मलाई घरै किन बनाउनु परेर है, शेष पर्दैन, किनभने मेरो बाबा मम्मीको लागि बाबा मम्मीले नै सङ्घर्ष गरेर बनाएको घर छँदैछ गाउँमा होइन। अब मेरो आफ्नो फ्यामिली सेटिङ एउटा सेटिङ गर्नुपर्छ अथवा एउटा सेटल गराउनुपर्छ भनौँ भने मेरो बिहे नै भएको छैन होइन। छोराछोरीको लागि अब हुन्छ नि, छोराछोरीको लागि त गरिदिनुपर्छ, बचाइदिनुपर्छ, एउटा घर त बनाइदिनुपर्छ भनौँ भने मेरो बिहे नै भएको छैन होइन। अब मलाई यहाँ कोठा भाडामा बसेर काम एउटा जीविकोपार्जन भइरहेछ, त्यही भएर आवश्यक छैन मलाई घर चाहिँ।
अहो, त्यो त एउटा सपना हुन्छ नि सबैको, काठमाडौँ एउटा सहरमा एउटा घर बनाउने होइन, एउटा घडेरी किन्ने, एउटा गाडी चट्ट लाएर बोकेर हिँड्ने हुन्छ नि, तपाईँको छ कि छैन मुनाजीको?
हजुर हजुर। ए ओहो, त्यस्तो सपना त देखेको छैन। त्यो यदि सबैको आशीर्वादले, सबैको मायाले त्यो कुरा पुरा भयो भने पक्कै पनि खुसी हुनेछु होला।
त्यही त हजुरलाई होइन अब लुगा लाउँदा नि कति क्युट देखिँदो रहेछ क्या यस्तो फ्रकहरूमा होइन, कति राम्री देखिनु भएको।
हजुर, ल धन्यवाद हजुरलाई, यति धेरै प्रशंसा गरिदिनु भयो।
तर धेरै गाह्रो पनि हुन्छ होला नि यस्तो लुगा छान्नलाई होइन, हजुरले भने जस्तो पाउनलाई, हजुरको साइजको पाउनलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर,
सिलाउन जानुहुन्छ छुट्टै?
यस्तो हुँदो रहेछ, कहिलेकाहीँ चाहिँ फ्याट्टै पाइदिइहाल्छ, कहिले चाहिँ जति खोजे नै पाउँदैन कि। अनि फेरि अब आफूलाई मिल्ने साइज भनेर एउटा किड्सको साइज त मिल्छ, तर किड्सले लाउने जस्तो अब सबै त्यस्तै लाउने भन्ने हुँदैन, अलिकति एक्स्ट्रा डिजाइनको लाउन मन लाग्ने हुन्छ नि कहिलेकाहीँ, त्यो कारणले गर्दाखेरि अलिकति पाउन चाहिँ मुस्किल हुन्छ।
है, गाह्रै रहेछ। त्यही पनि कति राम्री बनेर हिँड्नु हुँदो रहेछ, कस्तो खुसी लाग्यो क्या हजुरलाई भेटेर आज होइन। अब तिज गीत पनि आएको छ क्यारे हजुरको होइन, अलिकति सुनौँ न।
हजुर, मैले मेरो त तिज गीतहरू त छन त छ, मैले त्योभन्दा पनि अहिले यो विशेष तिजको माहौल आइरहँदाखेरि चलिरहँदाखेरि पहिला हामीले गाउँमा के हामी केटाकेटी हामी समकालीन साथीहरू जम्मा भएर गीत गाउने, अनि हाम्रो आमाहरू बुवाहरू सबै बसेर गीत गाउने गीत चाहिँ थोरै पुरानो गीत गुनगुनाउँछ है त।
हजुर। हुन्छ, हस् हस्
बाटो र मुनि बाटो र माथि सर्पको काछोले निरजाले हो, सर्पको काछोले। झन् पर जाँदा झन् माया लाग्छ, झन् पर जाँदा झन् माया लाग्छ, नबजाउ बाँसुरी निरजाले हो, नबजाउ बाँसुरी। हजुर धन्यवाद।
हस्, thank you so much है। अघि हजुरले ठ्याक्क कुरा निकाल्दाखेरि मेरो बिहे नै भएको छैन, म किन यसो गर्ने भन्नुभयो नि होइन।
हजुर,
अहिले त बिहेको प्रस्तावहरू पनि टन्नै आइरहेछ अरे मुनाजीलाई भन्ने पनि सुन्नमा आइरहेछ, के हो यो?
प्रस्ताव त नआउने होइन, आउँछ। एउटा जस्तो भए पनि केटी मान्छे हो, तर कहीँ न कतैबाट मन पराउने भेटिँदो रहेछ कि भन्नाले मन पराउने व्यक्तिहरू हुनुहुँदो रहेछ। मलाई पनि त्यस्तो लाग्छ अहिले चाहिँ।
तर माया गर्छु, मन पराउँछु, तिमी राम्रै छौ भन्न त पाइयो सबैले होइन, मैले पनि पाउँछु, तपाईँहरूले पनि पाउनुहुन्छ, सबैजनाले पाउनुहुन्छ, त्यसमा मलाई अन्यथा केही लाग्दैन। तर अब जिन्दगी हो होइन, अब एक सेकेन्ड त्यो भन्दा जति हामीले ल है I love you भनेर लेखेर पठाउँदा जति हामीले एक मिनटमा त्यो टाइपिङ पुरा गरेर पठाउँछौँ नि, तर जिन्दगी एक मिनटको छैन कि यहाँ एक जुनी सँगै बिताउनु छ होइन त, भेटेको जुनी एक जुनी त सँगै बिताउनु छ। त्यही भएर त्यति छिटो डिसिजन लिन अलिकति आँट आउँदैन मेरो, त्यही भएर।
घर परिवारले चाहिँ के भन्नुहुन्छ त यो विषयमा?
फ्यामिलीले त मम्मीले त बिहा गर्ने नै भन्नुहुन्छ।
ए, अनि भनिन्छ नि एउटा आफूले सोचेको आफूले रोजेको यस्तो केटा चाहिँ पाएँ म बिहे गरिहाल्छु भन्ने चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, बिहे गरिहाल्छु भन्ने त सोचेको छैन सिस होइन अहिलेसम्म, तर अहिले त झनै छैन, किनभने त्यो धेरै न्युजहरू सुनेर हुन्छु कि अब घरमा श्रीमती हुँदाहुँदै श्रीमानले अर्को बिहा गरेको अथवा अर्को गर्लफ्रेन्ड बनाएको अथवा श्रीमती हुँदाहुँदै श्रीमानले अर्को, हरेक त्यो न्युजहरू अब डिभोर्स होइन, हरेक कुराहरू कति बालबच्चा भएको हाम्रो धेरैजनाले डिभोर्स पनि गर्नुहुन्छ। अनि त्यस्तो न्युजहरू सुन्दा चाहिँ नै भन्ने लाग्छ कि डर लाग्दो रहेछ कि भोलि बिहान मलाई पनि त्यही पऱ्यो भने भन्ने हुँदो रहेछ।
डर लाग्यो भने चाहिँ मुनाजीलाई?
त्यही भएर झ्याप्पै आँट चाहिँ आउँदैन बिहा गरिहालौँ भन्ने चाहिँ।
हजुर हजुर, प्रेममा चाहिँ पर्नु भएको छ कि छैन? अहिलेसम्म रिलेसनमा बस्नु भएको छ कि छैन?
छैन छैन छैन।
त्यस्तो सोच्नु भएको छैन है?
तर एक दुई दिन कुरा त गरेको छु होला होइन, एक दुई दिन कुरा गरेको छु होला, तर त्यो यति धेरै हामी प्रेम सम्बन्धमा छौँ भनेर त्यति धेरै त्यो बोल्ने समय बिताएको चाहिँ छैन।
तर मुनाजीलाई पाल्न पनि सजिलो हुन्छ जस्तो लाग्यो, खाना पनि थोरै खानु हुँदो रहेछ होइन, एक प्लेट चिकन नै तपाईँलाई त कति दिन पुग्छ।
हजुर, तर त्यो खाना मात्र होइन, लाउन अब बिहा गर्नु पऱ्यो भने त अब गरगहना पक्कै पनि दिनु पर्ला होइन। गरगहना पनि मलाई त थोरै पनि पुग्छ होला,
कति पुग्ला, कति कति चाहियो? औँलाहरू नै सानो छ होइन,
शिरदेखि पाउसम्मै पुग्छ होला है।
पुग्छ होला एउटा त पुग्छ, एकदम बजेटको बिहे हुन्छ।
तर के गर्ने, त्यही पनि ग्यारेन्टी होला किनेर लगाइदिनु त होला नि।
सुनै दिने खोज्ने नि, अब धेरै चाहिँदैन होइन।
अहिलेको जमाना यति महँगो छ है, महँगी छ, अब ऋण खोजेर बिहा के अरे सुन किन्दै भन्न त सकिँदैन, ऋणमा आफै पर्ने हो है। त्यही भएर कतै त्यही थोरै भए पनि ग्यारेन्टीवाला लगाइदिने हो भन्ने डर लागिरहेको छ।
लौ न लौ न, त्यसो त नहोला होइन, एकदमै मुनाजीलाई पाउने भाग्यमानी पनि होला, मुनाजीलाई पर्खेर पनि बस्नु भयो होला, समय आउँछ एउटा होइन, समय आएपछि हुने हो।
हजुर हजुर हो।
साङ्गीतिक करियर चाहिँ कस्तो हुँदैछ अहिले?
अब चाहिँ अब निरन्तर अगाडि बढ्दैछु, किनभने अलिकति 6 महिना म बाहिर रहेँ र अब चाहिँ छिट्टै तिजको प्रोग्रामको लागि ओमान जाँदैछु। हाम्रो यही 6 तारिक सेप्टेम्बर कार्यक्रम हुँदैछ। हाम्रो महिला समाज ओमान सलालाको प्रस्तुतिमा आउँदैछु।
हजुर
जति पनि ओमानमा रहनु भएको छ दिदीबहिनी दाजुभाइ सबैजनालाई यहाँदेखि नै चुले निम्तो पनि व्यक्त गर्दछु। श्याम राणा र म आउँदैछौँ।
हजुर, ओके,
धमाका हान्नुपर्छ भन्न चाहन्छु यहीँदेखि।
एकदम ओमानमा मुनाजीले एकदमै तहल्का मचाउने हुनुभयो, एकदमै राम्रो हुन्छ उहाँको सो, पक्कै पनि धेरैजनाले भन्नुभएको छ है।
अझै अझै रमाइलो हुन्छ होला जस्तो लाग्छ अहिले चाहिँ, किनभने अत्यन्तै रमाइलो दाई श्याम राणा दाई मलाई अत्यन्तै रमाइलो लाग्छ है। उहाँसँग एकदम मुड फ्रेस हुन्छ कि एकछिन भेट हुँदा नि, अनि यति रमाइलो मान्छे हुनुहुन्छ, झन् रमाइलो लाग्छ हुन्छ होला प्रोग्राम भन्ने विश्वास छ अहिले चाहिँ।
हजुर, एकदमै राम्रो पनि हो। शुभकामना ओमानको यात्राको लागि, हजुरको लागि।
हजुर धन्यवाद सिस, धन्यवाद, thank you.
हजुर, त्यही त, व्यस्त भएकै राम्रो होइन, आफ्नो लागि पनि स्वास्थ्यको लागि पनि धेरै कुरा सोच्नु पनि पर्दैन, राम्रो भइ पनि हुन्छ होइन।
हजुर
अब तपाईँको साथीहरूको पनि कुराकानी गरौँ न होइन, पक्कै पनि धेरैजनाले बिहे गरेर बच्चा पनि पाइसक्नुभयो होला होइन, के भन्नुहुन्छ उहाँ साथीहरूले चाहिँ तपाईँलाई?
हजुर। के भन्ने होला, गुड लक भन्ने।
हामी त छोराछोरी पाइसक्यौँ, मुना कहिले बिहे गर्ने भन्छ नि भन्दैन साथीहरूले?
छोराछोरी पाएको साथीहरूसँग त त्यति क्लोज छैन म। एउटा चाहिँ मसँगै हामी इन्टरभ्यू पनि दिएको थियौँ पहिला, हाम्रो रिना र मनिषा। मनिषाले चाहिँ बिहा गर्नुभयो, अनि उहाँको चाहिँ अहिलेसम्म ठिकै छ, लाइफ राम्रै भइरहेछ। र अझै अहिलेसम्म मात्र होइन, हामीले जिन्दगी धेरै जिउनु छ होइन, पछाडि हाम्रो भावी जिउने धेरै छ अझै दिनहरू। त्यसैले सकेसम्म सम्बन्ध जसरी अहिले राम्ररी चलिरहेछ त्यसरी नै चलोस्, सहज बनोस्, दुवैजनामा एकअर्कामा बुझ्ने होस् भन्न चाहन्छु। पछाडिको दिनहरू, अघिल्लो त उनीहरू रमाइलो छँदैछ अहिलेसम्म त उहाँहरूको जिन्दगी, तर अझै पनि पछाडिको दिनहरू अझै सुखमय रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
पक्कै पनि शुभकामना सँगसँगै मुनाजीको पनि हामीले शुभकामनावाला न्युज सुन्न पाओस् होइन।
ओहो,
अब साङ्गीतिक करियरदेखि लिएर वैवाहिक जीवनमा पनि होइन हामीले भोज खान पाऊँ, त्यही नै छ शुभकामना।
हजुर धन्यवाद सिस।
अन्तिमतिर छौँ। ओके, मैले भन्न छुट्याएको केही प्रश्न छ र हजुरले भन्न चाहनुभएको केही कुरा छ भने भनिदिनुहोस् न।
छैन होला, सम्भवतः तपाईँले सबै भन्नुभयो होला। अब सबै अडियन्सलाई धेरै कुरा त थाहा छ, भएकै कुरो हो होइन। मुना यस्तो खालको व्यक्ति हो, यो काम गर्छ अथवा यस्तो बोल्छ भन्ने सबैलाई प्रायः जसो अडियन्सहरूलाई पनि थाहा छ। त्यही भएर त्यति धेरै छुटाउनु भएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, पक्कै पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अडियन्सको एउटा क्वेसन ठ्याक्कै झट्टै याद आयो मलाई जाँदा जाँदै, युकेको लाउरेसँगै बिहे गर्नुपर्छ है मुनाजी भन्नुभएको छ एकजना अडियन्सले, के भन्न चाहनुहुन्छ?
ए हजुर, ओके। ए यस्तो मलाई यो क्वेसन धेरैजनाले गर्नुभयो है, युकेमा लाहुरेहरू मन पराएनन् अथवा तपाईँले कुनै लाहुरेसँग तपाईँले प्रेम गर्नु भएन, यस्तो कुराहरू धेरै अन्य मिडिया साथीहरूले पनि सोध्नुभयो। मैले चाहिँ के भन्छु भन्दा यसको जवाफ है त, हुन त हाम्रोसँग समय एकदमै कम छ। मैले चाहिँ युकेमा पुग्नुभन्दा अगाडि यदि मैले है सिस, यदि मैले युकेको लाहुरेसँग बिहा गर्छु अथवा युकेको लाहुरेले मलाई प्रपोज गर्नुभयो भने म एक्सेप्ट गर्छु, अथवा म युकेको लाहुरेसँग घरजम गरेर त्यतै बस्छु, अथवा मलाई मन पऱ्यो भने म आफै प्रपोज गर्छु भन्ने प्लानिङ गरेर गएको भए यदि हुन्थेन भन्न सक्दिनँ है, हुन सक्थ्यो। तर मैले चाहिँ के सोचेर गएको भने म युके प्रस्थान गर्दाखेरि जुन विश्वासले कि जुन म प्रतिको कलाको विश्वासले, जुन मेरो कलालाई सम्मान गरेर त्यहाँ मलाई पाइला टेकाउँदै हुनुहुन्छ होइन, यति ठुलो लाइफमा यस्तो अवसर घुमी घुमी आउँदैन कि, यो मेरो एकदम अत्यन्तै महत्त्वपूर्ण अवसर हो भन्ने सम्झेको थिएँ मैले। त्यति ठुलो अवसर दिनुभएको छ, पक्कै पनि उहाँहरूको विश्वास तोड्नु हुँदैन मैले। र म पुगेपछि मैले आफ्नो पर्फर्मेन्स 100% राम्रो गर्नुपर्छ र मैले नेपाल फर्किने बेलामा त्यहाँ भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैको मन जितेर चाहिँ म नेपाल फर्किनुपर्छ भन्ने प्लानिङले पुगेको हुनाले
त्यो कुरा सोच्न नि भ्याइनँ, गर्न नि भ्याइनँ होइन त।
मैले त्यही भएर नजर लाएन।
ओके, पक्कै पनि त्यही त, सधैँ यसरी नै खुसीको होइन, खुसी भएको हाँसेको हामीले पनि देख्न पाऊँ।
हजुर,
हजुरलाई धेरै धेरै शुभकामना है। अन्तिममा छौँ, केही भनिदिनुहोस् त अडियन्सलाई ओमानको विशेष झझल्को दिएर।
धेरै धेरै धन्यवाद छ। आज तपाईँसँग अत्यन्तै मिठो कुराकानी भयो र यो मिठो कुराकानी दर्शकसम्म पुर्याइदिनको लागि तपाईँ यहाँसम्म आउनुभयो, हजुरलाई thank you so much. र सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको सम्मान सधैँभरि यसरी नै मिलिरहोस्। चाहे मैले गल्ती गर्दा होस्, गल्ती नगरे मुना यस्तो नगरे भनेर सम्झाउने पनि तपाईँ नै हो, र मैले राम्रो गर्दा पनि मलाई हौसला प्रेरित गर्ने, ल है मुना राम्रो गर्दैछौ है भनेर हौसला दिने पनि तपाईँ नै हो। र अर्को कुरा, ओमनमा आउँदैछौँ हाम्रो श्याम राणा दाइ र म, पक्कै पनि त्यहाँ भेट हुनेछ। जति पनि त्यहाँ ओमन सलालामा हुनुहुन्छ तपाईँहरू सबैजनालाई इन्भाइट गर्न चाहन्छु। सँगै तिज मनाउनुपर्छ यसपालि भन्न चाहन्छु। र सबैजना यति दिन हेरेर बस्नु भने सम्पूर्ण दर्शक, मेरो शुभचिन्तक, मेरो फ्यानहरूलाई thank you so much भन्न चाहन्छु।
हजुरलाई पनि विशेष धन्यवाद। हजुर, मैले भनिहालेँ नि एकदमै राम्रो छ, हजुरलाई धेरै धेरै शुभकामना। Thank you so much.
हस्, thank you sis, thank you.